क्वेसन रहेको छ, आधारभूत र तत्जन्य एकाइबीच फरक लेख। यसरी फरक लेखको चाहिँ क्वेसन आएर एन्सर लेख्नु पर्दाखेरि फरक निम्नानुसार छन् भनेर लेख्ने अनि तालिका बनाएर लेख्न सकिन्छ। एकापट्टि आधारभूत एकाइ राख्ने, अर्कोपट्टि तत्जन्य एकाइ राख्न सकिन्छ। तालिका बनाउन सक्यो आधारभूत र तत्जन्य एकाइ भनेर। अनि यसरी बुँदामा लेख्नु पर्यो। जस्तो एक नम्बरमा परिभाषा दिने, जस्तो आधारभूत एकाइको परिभाषा आफ्नो स्वतन्त्र अस्तित्व भएको एकाइलाई आधारभूत एकाइ भनिन्छ। त्यस्तै तत्जन्य एकाइको परिभाषा लेख्नु पर्यो। यतापट्टि चाहिँ आफ्नो स्वतन्त्र अस्तित्व नभएको एकाइलाई तत्जन्य एकाइ भनिन्छ, मिलाएर लेख्नु पर्यो। त्यसपछि दोस्रो पोइन्टमा चाहिँ यो आधारभूत एकाइ चाहिँ अरू एकाइमा निर्भर रहँदैन, त्यस्तै तत्जन्य एकाइ चाहिँ अरू एकाइमा निर्भर रहन्छ। अनि आधारभूत एकाइ चाहिँ टुक्र्याउन सकिँदैन, यसलाई अन्य एकाइहरूमा टुक्र्याउन सकिँदैन, तर तत्जन्य एकाइलाई चाहिँ अन्य आधारभूत एकाइहरूमा टुक्र्याउन सकिन्छ। त्यस्तै हालसम्म 7वटा आधारभूत एकाइहरू छन्, तत्जन्य एकाइहरू भने धेरै छन्। 7वटै आधारभूत एकाइहरू मिलेर धेरै सङ्ख्यामा तत्जन्य एकाइहरू रहेका छन्। त्यस्तै अब उदाहरण चाहिँ आधारभूत एकाइको उदाहरण किलोग्राम, मिटर भयो। तत्जन्य एकाइको उदाहरण भनेको न्युटन, पास्कल इत्यादि चाहिँ उदाहरणहरू भए। परीक्षामा 2 अङ्कको सोधेछ भने दुईवटा फरक लेख्ने, त्यसमा यो उदाहरण चाहिँ गनिँदैन, उदाहरणको चाहिँ छुट्टै पोइन्ट चाहिँ लेखेर लेख्दाखेरि नम्बर चाहिँ आउँदैन, त्यसैले उदाहरण चाहिँ छुट्टै हो, अन्तिममा लेख्नु पर्दछ।